फुकुओका इन्टरनेसनल एयरपोर्ट। गाडी चाहिँ मैले यहाँ पार्क गरेको छु है। यहाँ चाहिँ साथी छ अहिले चाहिँ, धेरै चाहिँ साथी छैन। चाहिँ मैले टी मनी कार्ड बनाइसकेँ। यहाँ चाहिँ खाने पसलहरू रहेछ है, बार्बिक्यूहरू यताउता। Thank you. 감사합니다. Thank you. About this one, SW19 को रेकमेन्ड गरे तर राम्रो स्ट्रिटहरू रहेछ, सानो सानो पसलहरू भएको टन्नै। सोल है, यो चाहिँ सोलको म्योङडोङ हो कि के भन्ने ठाउँ हो, म्योङडोङ रे। अलि यस्तै हुन्छ र ठाउँ हेरेर त मान्छे ठिकै हो, अब धेरै भन्न पनि मिल्दैन, थोरै भन्न पनि मिल्दैन, ठिकैकै होला। Hello, good morning everyone. अहिले चाहिँ बिहानको होइन 6 बजेर 10 मिनट भइसकेको छ। मेरो चाहिँ 8:30 बजेको फ्लाइट छ है, 8:30 बजेको फ्लाइट छ। तपाईँले थम्बनेल र भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कहाँ जान लागेको भनेर है। 8:30को फ्लाइट छ, अहिले 6:10 भइसकेको छ, हल्का ढिलो ढिलो भइसकेको छ, आज उठ्न अलिकति ढिलो भयो। आज चाहिँ म घुम्न जाँदैछु जापानबाट बाहिर। किप सपोर्टिङ, किप लभिङ है सबैजनाले। फुल भिडियो हाल्छु है म तपाईँहरूको लागि, अनि आफ्नो मेमोरीको लागि सब भिडियो हाल्नेछु। Please guys, like, share and support गरिदिनु होला। अहिले चाहिँ म यहाँबाट निस्किन्छु, घरबाट निस्किनु लाग्यो। अहिले चाहिँ 6 बजेर 10 मिनट गयो ठ्याक्कै। यहाँबाट निस्केर लगभग फुकुओका मलाई 1.5 घन्टा जति लाग्छ। ढिलो भएको भए चाहिँ म कोसोको चढेर जानु लाग्यो। लगभग 6, 7:30 बजीतिर पुग्छु अनि फेरि भेट्छु है त तपाईँहरूलाई। See you on my way guys, thank you. मैले चाहिँ हिजो राति जुम्बी गरेको थिएँ है, मर्निङ कफी हिजो राति किनिराखेँ। त्यहाँबाट ग्यास हाल्नु पऱ्यो, यहाँबाट पेट्रोल हाल्नु पऱ्यो, फुल हाल्छु, पेट्रोल फुल हाल्छु अनि त्यहाँबाट एकैचोटि एयरपोर्टमा भेट्छु है म। हल्का ढिलो भएको भएर चाहिँ बिचमा खासै भिडियो बनाउँदिनँ, हल्का अब स्पिड चाहिँ ठिकै राखेर जान्छु म। लगभग 1 घन्टा 10 मिनट जतिमा पुग्ने गरेर जान्छु है त। 100 किलोमिटर हो, 120 किलोमिटर जति छ एयरपोर्ट चाहिँ। अब म चाहिँ यहाँबाट निस्किन्छु है गाइज है। Let's go, let me have a good trip, memorable trip है। यो चाहिँ मेरो सोलो ट्रिप है हुन चाहिँ। Let's go. म चाहिँ निस्किसकेको छु है गाइज। अब चाहिँ 6:30 भइसक्यो, लगभग 20 मिनट भयो निस्केको म। तर म सबभन्दा पहिला ग्यास स्टेसन गएँ, फ्युल गरेँ, फ्युल हालेँ होइन, फुल हालेँ। मेरोमा पेट्रोल त थियो तर लगभग 5000 कतिको गयो है जान चाहिँ। हल्का पेट्रोल चाहिँ महँगै छ कि फेरि, हाइयाकु भन्ने पेट्रोल जान्छ मेरोमा चाहिँ, त्यही भएर हल्का महँगो नै छ पेट्रोलहरू चाहिँ। नर्मल पेट्रोलहरू नर्मलभन्दा चाहिँ हल्का महँगो नै पर्छ। Well, most of people says है, मलाई कति घुमेको कति घुमेको भन्छ है। तर what do you earn for? के को लागि कमाउँछ हामीले? To live a happy life, right? होइन, एउटा गुड लाइफको लागि we earn, we work hard, होइन र? एन्ड रेस्ट चाहिँ अब आफ्नो फ्यामिली है। I'm good with my family. That doesn't mean I'm not good with my family है। I'm good with my family. अनि spend your money for you के, your family है। आफूले कमाएको पैसा के गर्छ? स्पेन्ड अन your family होइन, अनि आफूमा। I do that है। तर looking back to my last 6-7 month है, my expenses is more than my income है। Guess how am I surviving भन्ने है। That doesn't mean I don't do saving है। I do savings, I do have होइन। That doesn't mean I don't have any saving or I have a lot of saving.
इङ्ग्लिस, जापानिज सबै मिक्स हुन्छ कि के भयो के भयो। So you must travel to make your mind fresh, होइन? आफ्नो लागि पर्सनल टाइमहरू हुन्छ नि त। जहिले काम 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 मात्र गरेर भएन नि त, होइन र? What do you say, guys? Am I right? What do you say? के लाग्छ तपाईँलाई? Like, only earning and saving is good for you? Is that true? What do you think? आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट सोचेर हेर्नु न सबैजनाले। What do you think? Is that good? मलाई चाहिँ त्यस्तो लाग्दैन है। That doesn't mean that you don't need to do savings है। You have to do saving है। कहिले के पर्छ, कहिले के पर्छ भनेर कसैलाई केही पनि थाहा हुँदैन नि त। So you must have saving. सबैले सेभिङ चाहिँ गर्नुपर्छ, तर you gotta spend your money on yourself too, right? आफ्नो लागि पनि स्पेन्ड गर्नुपर्ने हुन्छ कि आफ्नो पर्सनल टाइमको लागि। You travel, you go where you want, you do what you want, you buy what you need है। त्यो गर्नुपर्ने हुन्छ। लाइक कसले के भन्छ, धेरै घुम्यो भने कसले के भन्छ, यो किन्यो भने कसले के भन्छ भनेर धेरै सोच्दैन। I am not that person who think that much है। मलाई चाहिँ त्यति धेरै सोचेको मन पनि पर्दैन, म आफू पनि सोच्दिनँ। अब अरूको लाइफमा अरू पनि घुमिरहेको हुन्छ नि त। अब मैले यो कति घुमेको है, यसले के गरिरहेछ जस्तो म चाहिँ त्यो चासो गर्दिनँ कि। I live for myself, for my family है। I have a big family, होइन? I have lot of member in my family. मेरो फ्यामिलीमा चाहिँ चारजना हो खास चाहिँ, बाबा, मम्मी, म र भाइ। तर like we are joint family. I have lot of member in our family है। Have lot of member in our family. यो कसले के भन्छ भनेर, like you just keep on going, working, working, working and don't live your life, you'll get old है। त्यो मेमोरी त क्रिएट गर्नु पऱ्यो नि, होइन? But I'll stop traveling from next month maybe है। अहिलेको लागि चाहिँ हल्का घुम्छु, त्यसपछि I'll focus on my work. I have something to do in my work है। केही गर्न छ कामको लागि। Like they help me a lot, धेरै नै हेल्प गरेको छ मेरो बसले, होइन? So I should pay back him. कसरी पे ब्याक गर्ने भन्छ, अब लाइक पैसा दिएर पे ब्याक गर्ने कुरा त भएन नि त। Like I do my best in my work and that's all I can do for him. There's nothing more I can do for him. Guys, म चाहिँ अहिले एयरपोर्ट आइसकेँ है, फुकुओका इन्टरनेसनल एयरपोर्ट। गाडी चाहिँ मैले यहाँ पार्क गरेको छु है। यहाँ चाहिँ अलिकति महँगो चाहिँ महँगो पर्छ। लास्ट टाइम म ओसाका जाँदाखेरि 2 दिन गाडी राख्दाखेरि लगभग मलाई 8000 तिर्नु परेको थियो। त्यो एक्सपेन्सिभ होइन, 8000 2 दिनको लागि भनेको चाहिँ। अब चाहिँ म यहाँबाट त्यो टाइम भइसक्यो, आधी घन्टाभन्दा छैन बाँकी। अब गइहाल्छु छिटो, चेकिङ गरेर निस्किहाल्छु। अहिले चाहिँ म इमिग्रेसन सकेर भित्र छिरिसकेँ। अब यहाँबाट चाहिँ फ्लाइटको बोर्डिङ पासहरू सबै पाइसकेँ। यहाँबाट जान्छु म। इन्टरनेसनल एयरपोर्ट है फुकुओकाको यो। एयरपोर्टमा चाहिँ युज टु छ भने चाहिँ इमिग्रेसन गर्न त्यति धेरै टाइम लाग्दैन है। यहाँबाट छिर्ने चाहिँ 52B रहेछ मेरो। अगाडि होला है, थोडा अगाडि गएर कुर्नुपर्ने हुन्छ। अब 10-15 मिनट त बाँकी। गिरी गिरीमा आएको क्या म चाहिँ। म कोरिया आइसकेँ है। एकैछिन आइपुग्दो रहेछ, 1 घन्टामा, खासै टाइम नलाग्दो रहेछ। Guys, I just clear my immigration है। It was not that hard. के के सोध्दो रहेछ, किन आएको, के के गर्न आएको भनेर चाहिँ, कहाँ काम गर्छ, यताउता सबै लेख्न चाहिँ पर्दो रहेछ। सब लेखेर भरेँ, तर एकैछिनमा सक्यो है। अहिले चाहिँ म आइसकेँ है यहाँ। साटेछ अहिले चाहिँ, धेरै चाहिँ साटेन, 4 मान 5 मान जति साटेँ। 5 मानको जम्मा 40,000 आउँदो रहेछ, 10,000 काट्दो रहेछ। अहिले चाहिँ म बस कुर्दैछु है, अब 9 मिनटमा आउँदैछ। के भन्छ अरे, रेन्टल कार के भनेको खासै चाहिन्न जस्तो कुरा गरे सबैजनाले, त्यही भएर बसहरूको फेसिलिटी राम्रो छ अरे कोरियामा, बसमै जान्छु म। 202, 223 लेखेछ, 223मा होला नि, 202 लेखेछ कि अर्कोमा होला सायद। 9 मिनटमा आउँछ, 8 मिनटमा। अब यस्तो छ है कोरियाको एयरपोर्ट चाहिँ। यहाँ चाहिँ टी मनी भन्ने चल्दो रहेछ, टी मनी निकाल्नु पऱ्यो। बसहरू चाहिँ खासै चढ्न नमिल्ने रहेछ कि त्यो क्रेडिट कार्डहरूले, लोकल बसहरू चल्दैन अरे, हाइवे बसहरू मात्र रहेछ। त्यही भएर म चाहिँ टी मनी कार्ड किन्न आइरहेको छु यहाँ चाहिँ। मैले टी मनी कार्ड बनाइसकेँ। अनि पैसा पनि 50,000 हाल्यो। 50,000 भनेको जापानको 5,000 हुँदो रहेछ। अहिले यो हालेछ। म बस चढ्न जान्छु यहाँबाट। सिसा त फुल ब्ल्याक हुँदो रहेछ। एउटा सबै ब्ल्याक के। म चाहिँ अहिले आइसकेँ है, होटेल आइपुगेको छु। चेकिङ गर्नु पऱ्यो। अनि लगेज चाहिँ म यहीँ छोडेर जान्छु अहिले चाहिँ। अब निस्किन्छु, एकछिन चार्ज गर्नु पऱ्यो। अनि चार्ज गर्ने बित्तिकै एकछिन निस्किनु पऱ्यो। चेकिङ गर्ने बेला भएको छैन, रुम सफा गर्दैछ भन्दै थियो। अनि अब एकैचोटि एकछिन 10-15 मिनटमा राम्रै चार्ज हुन्छ फोन चाहिँ। तर 10-15 मिनट चार्ज गर्छु अनि म एकैचोटि सोल जान्छु। होटेलबाट समुद्र नजिक रहेछ। अनि चाहिँ म भरेतिर सबै सोल घुमेर आउँछु। के भन्छ अरे, समुद्रमा जान चाहिँ भरे बेलुकातिर कति बजीतिर हुन्छ। यहाँ पछाडि के अरे समुद्र रहेछ। स्टार्ट जाँदैछ यहाँबाट सोल। यहाँको रोड चाहिँ राम्रो रहेछ तर कति टाइम लाग्छ, एकछिन टाइम लाग्छ होला। अच्छा, म म्योङदोङ स्टेसन आएको चाहिँ यहाँ चाहिँ 7-Eleven रहेछ। के खाने होला यार, भोक लाग्छ यार, बिहानदेखि केही खाएको छैन। फरारी आयो त। के सपिङ गर्नको लागि राम्रो छ अरे यो ठाउँ। सपिङ गर्नको लागि राम्रो छ अरे यो ठाउँ चाहिँ। हेर्नु पऱ्यो के के छ, डुल्नु पऱ्यो एकछिन। पर्फ्युमहरू किन्न छ, लुगा किन्न छ अलिअलि। कोरियाको स्ट्रिट है यो चाहिँ। के हो यो, मार्ट रहेछ यहाँ। सपिङ गर्ने ठाउँ रहेछ है टन्नै। कोरिया मार्ट है गाइस, कोरिया मार्ट। यो बिल्डिङ राम्रो रहेछ यहाँ। यहाँ चाहिँ हल्का जापान जापान जस्तो भाइब चाहिँ आउँदो रहेछ है। भिन्टेज भिन्टेज हो। कहाँ जानु यार म यार, यसमा जानु पऱ्यो। स्ट्रिट राम्रो रहेछ यार। भ्यान्स पनि रहेछ यहाँ चाहिँ, भ्यान्सको सोरुम रहेछ। प्ले ग्राउन्ड। भोक लाग्छ, खाने ठाउँ खोज्नु पऱ्यो यार। के खाने? बिफ भन्दा केही पाउँदैन, बिफ खान्न मैले। म होसियार होइन, किरा किरा छ पसल पनि यार। भेप पसल आयो। ओइ, कहाँ खोज्दा खोज्दा यहाँ पाइपुग्यो यार। ओ सुगे भेप किन्नु पऱ्यो पऱ्यो। दुईवटा तिनवटा भेप ल्याएँ अहिले चाहिँ। अब खाजा खाने ठाउँ खोज्नु पऱ्यो यार। कहाँ छ यार? ट्याक्सी फन्ड हो। लुगै लुगा छ यार, लुगा नि किन्न छ यार, किन्न चाहिँ। के हो यो? जापानी चाहिँ खानै मिल्दैन कि फेरि, यहाँ मिठो होला जस्तो छ। के छ हौ यहाँ? फिस केक सुप धेरै हुन्छ क्या, सस्तो ठिकै रहेछ प्राइस। कसो धेरै हुन्छ यस्तो खाना। यो चाहिँ ठिक हुन्छ क्या हौ खानालाई, बार्बिक्यूवाला। यो मिठो लाग्छ मलाई। यहीँ जानु पऱ्यो यार। चिकन बियर यहीँ जान्छ त। मिठो होला जस्तो छ यार यो। छाता बोकेर आएको घामले डढ्छ भनेर। याकु गर्नुपर्छ होला फेरि। I want to try this one. Golden olive half and half. The spicy, spicy seasonal.
किनभने सबै मिठो हुन्छ होला यार, तर मलाई यो खानु मन लाग्यो देख्ने बित्तिकै। त्यही खान्छ त एउटा। के छ अरू? स्प्राइट पनि रहेछ, फ्यान्टा पनि रहेछ, क्राफ्ट बियर रे हौ। नाइस। आज बियर खानु पर्ला जस्तो। खाना आएँ म चाहिँ। यता कुनामा बस्छ यार। यो चाहिँ म्योङदङ है, सोलको म्योङदङ। सिम कार्डहरू चाहिँ मैले पहिल्यै जापानमा हुँदाखेरि गरिसकेको थिएँ। यी सिम किनेर राखेको थिएँ अनि म एयरपोर्टमा इन्स्टल गरेर आएको। म आउनु चाहिँ पहिले जुम्बी गर्दै सबै कुरा यी सिमहरू। म डाटा भएन भने त चल्नै गाह्रो हुन्छ नि त, त्यो डाटा चाहिन्छ है। मैले चाहिँ तिनवटा भेप किनेँ है। यो चाहिँ वाटरमेलन आइस, यो चाहिँ ब्ल्याक लिची र फ्रेस ग्रेप है। तिनवटा पाएँ, तिनवटा किनेँ। फर्स्ट चाहिँ पिरो रहेछ। कति धेरै यार, खान सक्दिनँ म त यो। लास्ट चाहिँ मिठो रहेछ, मिठो चाहिँ, तर लास्ट चाहिँ पिरो। पिरो। केएफसीको भन्दा मिठो छ। केएफसीको चिकनमा चाहिँ नुन बढी भयो जस्तो लाग्छ, ठिक्क छ क्या सबै कुरा। मिठो लाग्यो। That's too much. यहाँ चाहिँ खाने पसलहरू रहेछ है, बार्बिक्यूहरू यताउता टन्नै रहेछ। यो चाहिँ मेन स्ट्रिट है, उतापट्टि अगाडिपट्टि चाहिँ। यो चाहिँ म्योङदङको मेन स्ट्रिट है। के रहेछ हौ टन्नै। म चाहिँ पर्फ्युमको पसल खोज्न थियो यार, कतापट्टि यार। प्याजहरू रहेछ यहाँ। ओ कवाई ब्याग वेफर रहेछ वेफर। ओरेन्ज जुस सुगो ओरेन्ज जुस बनाउँदैछ यहाँ चाहिँ। ओरेन्ज जुस खान लाग्यो, हाम्रो जस्तो हुन्छ कि हुँदैन भनेर ट्राई गर्न लाग्यो है। 100% orange juice, 100% orange juice. मस्त। है, 감사합니다. Try गर्छ त। अमिलो चाहिँ कस्तो छ त? यो चाहिँ 100% ओरेन्ज जुसको फ्लेभर आउँछ है। मिठो रहेछ। गुलियो त छैन तै पनि। ओ याबा, कत्रो हौ। यो चाहिँ मेन स्ट्रिट है, म्योङदङको मेन स्ट्रिट, कोरियाको म्योङदङ भन्ने ठाउँको मेन स्ट्रिट। प्याज जम्मा 300 अरे हौ, कति सस्तो हौ। स्ट्रबेरी।
如果你找不到，你可以就给我带一
Strawberry flavour.
सुइका पनि रहेछ हौ यहाँ त। सुइकाको जुस जस्तो छ। बसीहरू। I love Seoul रे हौ। यो चाहिँ के आज बिदा रहेछ क्या यसको? इका अक्टोपस। अब के हो, ओरियोको के गरेर यहाँ? ओरियोको आइसक्रिम जस्तो छ त। अघि त खाइहालेँ मैले यार, टन्न भइसक्यो त। गार्लिक ब्रेड रे हौ। फेरि भोलि आउँछ होला म यहाँ। त्यो क्रक्सको यार। त्यो युएफएनको जस्तो पसल पसल सानो सानो स्टलहरू रहेछ कि उतापट्टि भए जस्तो।
Should I get OG sausage or cheesy sausage?
ल म यो चाहिँ मेन स्ट्रिट हो। यसरी नै बिक्छ है सामान। राम्रो रहेछ डिजाइन। कोरियामा रामेन फेमस छ क्या हो। याकितोरी रहेछ यहाँ। याकितोरी चाहिँ ओरेन्ज जुस खाँदैछ है गाइस। त्यो खानेकुरा लिएर हिँड्दा सबै खान नमिल्ने है, सबै खान नसक्ने, के गर्ने। त्यो लेमो ग्रेपफ्रुट भन्दो रहेछ। केबाब रहेछ नि यहाँ। केबाब खान मन लाग्थ्यो यार, अब टन्न भइसक्यो पेट, फेरि भोलि खानु पर्ला। म्योङडङ है, आरिपे अरे। कहाँनिर छ मैले खोजेको पसल चाहिँ? म चाहिँ पर्फ्युमको पसल जान लागेँ, मलाई पर्फ्युम चाहिएको थियो।